بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह अन्निसाको आयत नम्बर 90 देखि 100 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडि पनि पटक पटक तपाईहरूको सामनेमा यो कुरा भनिसकेको छु कि मेरो जो योजना छ त्यो योजना मध्ये यो हो कि म पहिले पवित्र कुरानको नेपाली व्याख्या अर्थात् अनुवाद तपाईहरूको सामनेमा राख्ने प्रयास गर्छु। यो कार्य सम्पन्न भएपछि इन्शाअल्लाह म विस्तार रूपमा सूरह फातिहादेखि सूरह अन्नाससम्मको एक एक श्लोकको विस्तार रूपमा व्याख्या गर्नेछु, जसलाई तफसीर भनिन्छ। त्यसमा शाब्दिक अर्थ पनि तपाईको सामनेमा आउनेछ, सँगै चाहिँ त्यो आयतबाट प्रमाणित हुने कुराहरू पनि विस्तार रूपमा तपाईहरूको सामनेमा राख्ने प्रयास गर्दछु। त अहिले जो हाम्रो कार्य छ या जुन काम चाहिँ म तपाईहरूको सामनेमा पेश गर्न गइरहेको छु त्यो चाहिँ के छ, यसमा मात्र कुरानको आयतको तर्जुमा अर्थात् अनुवाद मात्र राख्न गइरहेको छु। इन्शाअल्लाह अल्लाह तालाले चाहेमा म तपाईहरूको सामनेमा पुरै कुरानको तफसीलको साथमा विस्तार रूपमा पेश गर्नेछु, जसबाट कुरानको जो सन्देश छ र कुरानले हामीहरूसँग के भन्न खोजेको छ, के भन्दैछन्, अल्लाहको सन्देशमा अल्लाह तालाले हामीहरूलाई के सिकाउन खोज्नु भएको छ, हामीहरूसँग के कुरा अल्लाह तालाले मागिराख्नु भएको छ, त्यो प्रश्न हुनेछ। त सुन्नुहोला आजको तर्जुमा सूरह अन्निसाको आयत नम्बर 90 देखि 100 सम्मको, र आफै पनि सुन्नुहोला र अरू साथीहरूको साथमा पनि सेयर गर्नुहोला, किनकि यो कुरा जो छ मेरो लागि, तपाईको लागि वा मुस्लिमहरूको लागि मात्र होइन, बरु सम्पूर्ण मानवताको लागि, यस संसारमा जे जति पनि अल्लाहका सृष्टि छन्, खास गरी मानव र दानव सबैको लागि छ। त्यसले गर्दा यो कार्यमा तपाई पनि अरू समक्ष पुर्याएर सहभागी बन्नु र अल्लाहको सन्देशलाई पुरै संसारमा फैल्याउन प्रयास गर्नुहोला। हुनसक्छ तपाईको यो सानो प्रयासले अल्लाहका केही बन्दाहरू अल्लाहको मार्गमा लाग्न सक्छ, सोझो मार्ग अपनाउन सक्छ र त्यसबाट चाहिँ के छ, आफ्नो जीवनलाई सुधार्न सक्छ। त सुन्नुहोला सूरह अन्निसा। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। इल्ला अल्लज़ीना यसिलूना इला कौमिन बैनकुम व बैनहुम मीसाकुन औ जाऊकुम हसरत सुदूरुहुम अन युकातिलूकुम औ युकातिलू कौमहुम वलौ शाअ अल्लाहु लसल्लतहुम अलैकुम फलकातलूकुम फइन इअ्तज़लूकुम फलम युकातिलूकुम वअल्कौ इलैकुमुस्सलम फमा जअलल्लाहु लकुम अलैहिम सबीला। तर ती मानिसहरू बाहेक जसले कि यस्तो समूहसँग जसको र तिम्रो बीचमा सम्झौता भइसकेको छ अथवा तिनीहरू तिमीनिर यसरी आएका छन् कि तिनीहरूका हृदय तिमीसँग अथवा आफ्नो समूहसँग युद्ध गर्न सक्दैनन् र यदि अल्लाहले चाहेको भए तिनीहरूले तिमीमाथि वर्चस्व राख्न सक्दथे र तिनीहरूले अवश्य नै युद्ध गर्दथे। तसर्थ यदि तिनीहरूले तिमीसँग युद्ध गर्नबाट पन्छिन्छन् र तिमी कहाँ शान्ति सम्झौताको सन्देश पठाउँछन् भने अल्लाहले तिम्रो निम्ति तिनीहरूसँग युद्ध गर्ने, तिमीहरूसँग युद्ध गर्न कुनै बाटो खोलेको छैनन्। अर्थात् चाहिँ के छ, अल्लाह महानले यो सूरह अन्निसामा को यो भन्दा अघिको जो श्लोकहरू छन् त्यसमा प्रस्ट्याउनु भएको छ कि यदि कसैले तपाईसँग युद्ध गर्न खोज्छ, तपाईमाथि आक्रमण गर्छ, त तपाई प्रतिकार स्वरूप के गर्नु, तपाई पनि त्यसमाथि वार गर्नु, तपाई पनि के गर्नु, युद्ध गर्नु। यो चाहिँ के छ अरे अल्लाह महानले स्पष्ट रूपमा बयान गर्नुभएको छ। सँगै यो पनि भन्नुभएको छ कि युद्धको मैदानमा जसलाई जता पायो भने तपाई के गर्नु, त्योसँग युद्ध गर्नु, त्यसलाई मार्नु, त्योसँग चाहिँ के छ लडाइँ गर्नु। तर यदि कसैले तपाईसँग शान्ति प्रस्ताव लिएर आउँछ, तपाई समक्ष शान्ति प्रस्ताव लिएर तपाईको समक्षमा आउँछ वा तपाईसँग लड्न खोजेको छैन, उसमा लड्ने शक्ति पनि छैन, यदि त्यस्ता खालका केही मान्छेहरू आयो भने त तिनीहरूसँग के गर, लडाइँ नगर, बरु उनीहरूको जो शान्ति प्रस्ताव छ त्यसलाई मानिहाल। यदि तपाईले त्यस्तो गर्नुहुन्न भनेर त यो कुरा याद राख्नुहोला कि तिनीहरूसँग लडाइँ गर्ने कुनै औचित्य छैन, अल्लाह महानले भन्दै हुनुहुन्छ। औज़ु बिल्लाह, अगाडि चाहिँ अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यसमाथि ध्यान दिनुहोला। सतजिदून आखरीन युरीदून अन यामनूकुम वयअमनू कौमहुम कुल्लमा रुद्दू इलल फितनति उर्किसू फीहा فإن لم يعتزلوكم ويلقوا إليكم السلم ويكفوا أيديهم فخذوهم واقتلوهم حيث ثقفتموهم وأولئكم جعلنا لكم عليهم سلطانا مبينا। तिमीले केही अन्य यस्ता मानिसहरू पनि पाउनेछौ जो चाहन्छ कि तिमीसित पनि शान्तिपूर्वक रहून् र आफ्नो कौममा पनि सुरक्षित रहून्, तर जब दङ्गा फसाद उत्पन्न गर्न बोलाइन्छन् त त्यसमा आकृष्ट भई सक्रिय भइहाल्छन्। तसर्थ यस्ता मानिसहरू यदि तिमीसित संयम नअपनाई तिमीतिर शान्तिका लागि संवाद गर्दैनन् र आफ्ना हातलाई रोक्दैनन् भने जहाँ पाए पनि तिनीलाई समातेर मार। यी तिनै हुन् जसमाथि हामीले तिम्रो आधिपत्य वर्चस्व निश्चित गरेका छौँ। वमा कान लिमुमिनिन अन यक्तुल वमा कान लिमुमिनिन अन यक्तुल मुमिनन इल्ला खतआ वमन क़तल मुमिनन खतअन फतहरीरु रक़बतिन मुमिनह वदियतुम मुसल्लमतुन इला अहलिहि इल्ला अन यस्सद्दकू फ़इन कान मिन कौमिन अदुव्विन लकुम फ़इन कान मिन कौमिन अदुव्विन लकुम फ़इन कान मिन कौमिन अदुव्विन फ़इन कान मिन कौमिन अदुव्विन लकुम वहुव मुअमिनुन फतहरीरु रक़बतिन मुअमिनह वइन कान मिन कौमिन बैनकुम वबैनहुम मीसाकुन फदियतुम मुसल्लमतुन इला अहलिहि वतहरीरु रक़बतिन मुअमिनह फमन लम यजिद फसियामु शहरैन मुतताबिऐन तौबतन मिनल्लाह वकान अल्लाहु अलीमन हकीमा। यी आयत ध्यानपूर्वक सुन्नुहोला। अल्लाह महानले यसमा चाहिँ जुन मान्छेले कसैलाई, चाहे त्यो मोमिन होस् वा चाहे अनास्थावान हो, आस्थावान होस् वा अनास्थावान होस्, यदि धोकाले नचाहेर गल्तीले के गरेको छ, कसैको हत्या गरेको छ, त यदि हत्या गल्तीले भएको छ, नचाहेर भएको छ भनेर त त्यस्तो अवस्थामा के गर्नुपर्छ, त्यसको बयान अल्लाह महानले यहाँ गर्दै हुनुहुन्छ। त सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। वमा कान लिमुमिनिन अन यक्तुल मुमिनन इल्ला खतआ। कुनै मुमिनले अर्को मुमिनलाई मार्नु कुनै अवस्था पनि उचित छैन। अल्लाह महानले के भन्नुहुन्छ, कुनै मुमिनले अर्को मुमिनलाई मार्नु कुनै अवस्थामा पनि उचित छैन, तर गल्तीबाट मारिहालेको छ। कसरी मारिहालेको छ? गल्तीबाट। गल्तीले कसैले कसैलाई मारिहालेको छ भने के गर्नुपर्छ? अल्लाह महानले अगाडि त्यसको बारेमा भन्दै हुन्छ, त त्यो पनि सुन्नुहोला। फतहरीरु रक़बतिन मुमिनतिन वदियतुन मुसल्लमतुन इला अहलिहि इल्ला अन यस्सद्दकू। فإن كان من قوم عدو لكم وهو مؤمن فتحرير رقبة مؤمنة وإن كان من قوم بينكم وبينهم ميثاق فدية مسلمة إلى أهله وتحرير رقبة مؤمنة فمن لم يجد فصيام شهرين متتابعين توبة من الله وكان الله عليما حكيما। कुनै मोमिनले अर्को मोमिनलाई मार्नु कुनै अवस्थामा पनि उचित छैन, तर गल्तीबाट मारिहालेको छ भने अर्को कुरा हो र कसैले भूलबाट मार्दछन् भने अल्लाहको आदेश छ कि त्यसले एउटा मुसलमान दासलाई मुक्त गरोस् र साथै मृतकका उत्तराधिकारीहरूलाई रगत बगाए बाबतको क्षतिपूर्ति रकम दियोस्। तर हो, यदि तिनीहरूले माफ गरिदिन्छ भने यो उनीहरूको आफ्नो इच्छाको कुरो हो। यदि मारिएको मानिस तिम्रा शत्रुको समूहको छ र त्यो स्वयं मोमिन छ भने एउटा मुसलमान गुलामलाई मुक्त गर्नुपर्दछ। र यदि मारिएको व्यक्ति यस्ता मानिसहरूमध्येको छ जोसँग तिम्रो कुनै मित्र सन्धि, कुनै मैत्री सन्धि छ भने उसको उत्तराधिकारीहरूलाई रगतको क्षतिपूर्ति रकमका साथै एउटा मुसलमान दास मुक्त गर्नुपर्छ। अतः जसलाई साधन र क्षमता छैन तिनीहरूले अनवरत रूपले अर्थात् अनिवार्य रूपले 2 महिनाको व्रत बस्नुपर्छ। यो पश्चाताप अल्लाहबाट माफी पाउनका लागि हो र अल्लाह सर्वज्ञानी र बडो बुद्धिमत्ता सम्पन्न छ। वमन यक्तुल मुमिनन मुतअम्मिदन फजज़ाउहु जहन्नमु खालिदन फीहा फजज़ाउहु जहन्नमु खालिदन फीहा वगज़िब अल्लाहु अलैहि वलअनहु वअअद्द लहु अज़ाबन अज़ीमा। यदि कुनै मानिस जानी बुझिकन कुनै मुसलमानलाई मारिदिन्छ भने उसको सजाय नर्क हो, जहाँ ऊ सधैँ बास पाउनेछ र अल्लाहको क्रोध र अभिशापको पात्र हुनेछ र यस्तो मानिसको लागि उसले कठोर सजाय तयार राखेको छ। या अय्युहल्लज़ीना आमनू इज़ा إذا ضربتم في سبيل الله فتبينوا ولا تقولوا لمن ألقى إليكم السلام لست مؤمنا تبتغون عرض الحياة الدنيا فعند الله مغانم كثيرة كذلك كنتم من قبل فمن الله عليكم فتبينوا إن الله كان بما تعملون خبيرا। हे मोमिनहरू, जब तिमी अल्लाहको मार्गमा जिहादको लागि जान्छौ त बडो छानबिनले काम गर्ने गर र जुन मानिसले तिमीसित अस्सलामु अलैकुम भन्दछन् उसलाई तिमी मोमिन होइनौ भनी नभन र जसबाट तिम्रो उद्देश्य सांसारिक लाभ प्राप्त गर्नु छ भने अल्लाहसित यस्ता फाइदाका सामग्रीहरू थुप्रै छन्। तिमी पनि त पहिला यस्तै थियौ र पछि अल्लाहले तिमीमाथि आफ्नो कृपा गर्यो, तसर्थ तिमी राम्ररी छानबिन गर्ने गर। निसन्देह जुन कर्महरू तिमीले गर्दछौ सबै अल्लाहलाई थाहा छ। لا يستوي القاعدون من المؤمنين غير أولي الضرر والمجاهدون في سبيل الله بأموالهم وأنفسهم فضل الله المجاهدين بأموالهم وأنفسهم على القاعدين درجة وكلا وعد الله الحسنى وفضل الله المجاهدين على القاعدين أجرا عظيما। अल्लाहको मार्गमा आफ्ना सम्पत्ति र ज्यानले युद्ध गर्ने मोमिन र बिना उचित कारण बसिरहने मोमिन एक समान हुन सक्दैन। अल्लाहले आफ्ना ज्यान र मालसित युद्ध गर्ने मोमिनहरूलाई त्यसै बसिराख्ने माथि धेरै श्रेष्ठता प्रदान गरेको छ। यद्यपि अल्लाहले सबै मोमिनहरूलाई राम्रो स्थानको वचन दिएको छ, तर ठुलो पुरस्कारको दृष्टिकोणले अल्लाहले जिहाद गर्नेहरूलाई बसिराख्ने माथि महानता प्रदान गरेको छ। दरजातिम मिन्हु वमगफिरतन वरहमह वकान अल्लाहु गफूरन रहीमा। अर्थात् आफ्नो तर्फबाट प्रदान गरिएका दर्जा पनि, पुरस्कार पनि र कृपा पनि छ। अल्लाह क्षमादाता दयालु छ। إن الذين توفاهم الملائكة ظالمي أنفسهم قالوا فيما كنتم قالوا كنا مستضعفين في الأرض قالوا ألم تكن أرض الله واسعة فتهاجروا فيها فأولئك مأواهم جهنم وساءت مصيرا। जुन मानिस आफूमाथि अत्याचार गर्नेवाला छन्, जब तिनका प्राण निकाल्ने बेलामा फरिस्ताहरूले सोध्छन् तिमी कुन अवस्थामा थियौ, त भन्दछन् कि हामी आफ्ना ठाउँमा कमजोर र असहाय अवस्थामा थियौँ। अनि फरिस्ताहरूले सोध्दछन् कि त्यहाँबाट बसाई सर्न के अल्लाहको धरती फराकिलो थिएन? त्यस्ता मानिसहरूको वास स्थान नर्क हुनेछ र त्यो जानुपर्ने अति नराम्रो ठाउँ हो। إلا المستضعفين من الرجال والنساء والولدان لا يستطيعون حيلة ولا يهتدون سبيلا। तर ती पुरुष र स्त्री र केटाकेटीहरू, तर ती पुरुष र स्त्री र केटाहरू बाहेक जो साँच्चै कमजोर र अशक्त छन्, जोसँग न त कुनै साधन छ न त कुनै जाने बाटोको ज्ञान। फउलाइका असल अल्लाहु अन यअफु अन्हुम वकान अल्लाहु अफुवन गफूरा। धेरै सम्भव छ कि यस्तालाई अल्लाहले क्षमा गरिदियोस्। अल्लाह क्षमादाता र माफी प्रदान गर्नेवाला छ। ومن يهاجر في سبيل الله يجد في الأرض مراغما كثيرا وسعة ومن يخرج من بيته مهاجرا إلى الله ورسوله ثم يدركه الموت فقد وقع أجره على الله وكان الله غفورا رحيما। जो मानिस आफ्नो घरबार छाडी अल्लाहको बाटोमा लाग्छ, उसले धरतीमा शरणको निम्ति प्रशस्त ठाउँ र जीविका पनि पाउनेछ। र जो मानिस आफ्नो घर छाडी अल्लाह र त्यसको रसुलको मार्गमा लाग्नेछ, यदि उसको मृत्यु प्रवासमा हुन्छ भने त्यसको पुरस्कार पनि अल्लाह छेउ निश्चित भइहाल्यो र अल्लाह बडो क्षमा प्रदान गर्नेवाला दयालु छ।